नमस्कार साथीहरु, तपाईले आफ्नो मोबाइलमा गुगल प्ले स्टोरको आइडी बनाउन चाहनुहुन्छ तर तपाईले आफ्नो मोबाइलमा प्ले स्टोरको आइडी बनाउने सही र नयाँ तरिका थाहा छैन भने आजको भिडियो तपाईको लागि हो। आजको यस भिडियो मार्फत म तपाईलाई सही र नयाँ तरिकाले सिकाउने छु कि तपाईले आफ्नो मोबाइलमा प्ले स्टोरको आइडीलाई कसरी बनाउन सक्नुहुन्छ भनेर।
अब तपाईले आफ्नो प्ले स्टोर आइडी बनाउनको लागि तपाई प्ले स्टोरलाई ओपन गर्नुहोला। त्यसपछि तपाई यहाँबाट यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ। अब तपाई यो साइन इनमा क्लिक गर्नुहोला। त्यसपछि तपाई यहाँबाट यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ। अब तपाईको यहाँबाट मोबाइलको लक मागिरहेको छ भने तपाई आफ्नो मोबाइलको लकलाई ओपन गर्नुहोला। त्यसपछि तपाई यहाँबाट केही समय पर्खनुहोला। केही समय वेट गर्नुहुन्छ भने तपाई यहाँबाट यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ। अब म तपाईलाई एउटा कुरा के क्लियर गर्न चाहन्छु भने तपाईको Google account, Gmail ID, email ID, Play Store ID भनेको सेम एउटै हो। तपाईले आफ्नो Google account, email ID, Gmail ID, Play Store ID फरक फरक तरिकाले बनाउनु पर्दैन। त्यसपछि साथीहरु, अब तपाई यहाँबाट यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ। यदि पहिले पनि तपाईले आफ्नो प्ले स्टोर आइडी बनाउनु भएको थियो भने तपाई यो साइडमा क्लिक गरेर आफ्नो इमेल आइडीको नाम राखेर पासवर्ड राखेर पनि लगइन गर्न सक्नुहुन्छ। यदि तपाई आफ्नो मोबाइलमा आफ्नो एउटा नयाँ प्ले स्टोर आइडी बनाउन चाहनुहुन्छ भने तपाई यो क्रिएट एकाउन्टमा क्लिक गर्नुहोला। त्यसपछि तपाई यहाँबाट दुईवटा अप्सन देख्न सक्नुहुन्छ, for my personal use, for work or my business। तपाईले आफ्नो प्ले स्टोर आइडी किन बनाउँदै हुनुहुन्छ, के का लागि बनाउँदै हुनुहुन्छ, तपाई यहाँबाट एउटा अप्सनलाई सिलेक्ट गर्नुहोला। यदि तपाई पर्सनल युजको लागि हो भने तपाई यो फर my personal युजमा क्लिक गर्नुहोला। त्यसपछि तपाई यहाँबाट यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ। अब तपाईले यहाँबाट आफ्नो गुगल एकाउन्टको नाम, प्ले स्टोर आइडीको नाम लेख्नुपर्ने हुन्छ। तपाई यहाँबाट आफ्नो प्ले स्टोर आइडीको नाम लेख्नुहोला। मैले यहाँबाट प्ले स्टोर आइडीको नाम लेखिसकेको छु। तपाईले यहाँबाट आफ्नो प्ले स्टोर आइडीको नाम लेख्नुहोला। अहिले मैले तपाईलाई इक्जाम्पलको लागि सिकाइरहेको छु, त्यसैले प्ले स्टोर आइडीको नाममा फर इक्जाम्पल लेखेको छु। त्यसपछि तपाई यो नेक्स्टमा क्लिक गर्नुहोला।
सो भिडियोमा अगाडि बढ्नुभन्दा पहिले एउटा सानो रिक्वेस्ट साथीहरु, अहिलेसम्म भिडियोमा लाइक गर्नुभएको छैन भने भिडियोमा लाइक गर्नुहोला र यस्तै प्रकारका अन्य जानकारीमूलक भिडियो हेर्न चाहनुहुन्छ र अझै पनि यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया यो च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको घन्टीलाई पनि अलमा दबाएर राख्नुहोला। यसले गर्दा यस्तै प्रकारका अन्य जानकारीमूलक भिडियोहरू तुरुन्तै पाउनुहुनेछ।
त्यसपछि तपाई यहाँबाट यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ। अब तपाई यो मन्थमा क्लिक गरेर महिना सिलेक्ट गर्नुहोला, डेमा क्लिक गरेर गते सिलेक्ट गर्नुहोला, इयरमा क्लिक गरेर तपाई कुन सालमा जन्मिनु भएको थियो साल लेख्नुहोला। त्यसपछि तपाई यो जेन्डरमा क्लिक गर्नुहोला। तपाई महिला हुनुहुन्छ भने फिमेलमा सिलेक्ट गर्नुहोला, पुरुष हुनुहुन्छ भने मेलमा सिलेक्ट गर्नुहोला। त्यसपछि तपाई यो नेक्स्टमा क्लिक गर्नुहोला। त्यसपछि तपाई यहाँबाट यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ। अब तपाईले यहाँबाट आफ्नो प्ले स्टोर आइडीको लागि इमेल एड्रेस लेख्नुपर्ने हुन्छ। यहाँबाट लेखेको पनि छ। यदि तपाईले यहाँबाट देखाइरहेको नाम मन पर्यो भने तपाई यहाँबाट दुईवटा मध्ये एउटा नामलाई सिलेक्ट गर्नुहोला। यदि यहाँबाट देखाइरहेको नाम तपाईलाई मन परेन भने तपाई यो क्रिएटमा क्लिक गरेर पनि आफ्नो जिमेल आइडीको लागि नयाँ एड्रेस लेख्न सक्नुहुन्छ। अहिले म एउटा नामलाई यहाँबाट सिलेक्ट गर्छु। त्यसपछि तपाई यो नेक्स्टमा क्लिक गर्नुहोला। त्यसपछि तपाई यहाँबाट यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ। अब तपाईले यहाँबाट आफ्नो प्ले स्टोर आइडीको लागि एकदमै स्ट्रङ पासवर्ड लेख्नुपर्ने हुन्छ। फर इक्जाम्पल म स्क्रिनमा पनि देखाउँछु। तपाई यस्तो तरिकाले आफ्नो प्ले स्टोर आइडीको लागि एकदमै स्ट्रङ पासवर्ड लेख्नुहोला। मैले यहाँबाट पासवर्ड लेखिसकेको छु। तपाईले यहाँबाट पासवर्ड लेखिसकेपछि तपाई यो नेक्स्टमा क्लिक गर्नुहोला। त्यसपछि तपाई यहाँबाट यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ। फेरि तपाई यो नेक्स्टमा क्लिक गर्नुहोला। त्यसपछि तपाई यहाँबाट यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ। अब तपाई यहाँबाट माथि गर्नुहोला। त्यसपछि तपाई यो I एग्रीमा क्लिक गर्नुहोला। यति गरिसकेपछि अहिले तपाई देख्न सक्नुहुन्छ मेरो मोबाइलमा नयाँ प्ले स्टोरको आइडी बनिसकेको छ। तपाई पनि यस्तो तरिकाले सजिलैसँगले आफ्नो मोबाइलमा सही र नयाँ तरिकाले प्ले स्टोरको आइडी बनाउन सक्नुहुन्छ। अब तपाईले आफ्नो मोबाइलमा प्ले स्टोरको आइडी बनाइसकेपछि अब तपाईले प्ले स्टोरबाट आफूलाई चाहिएका आफूलाई मनपर्ने एप्लिकेसनहरूलाई इन्स्टल गर्न सक्नुहुन्छ।